चरिकोट बजारमा केही समय यता आर्थिक गतिविधि सुस्ताएको छ। बजारमा चहल पहल मात्र घटेको छैन, कर्जा विश्लेषणमा ध्यान दिन नसक्दा सदरमुकाम चरिकोटमा खुलेका अधिकांश निजी तथा सरकारी बैंकको ऋण लगानी जोखिममा परेको छ। चरिकोट बजार केन्द्रित हुँदै व्यापार व्यवसायमा व्यापक लगानी विस्तार गरिरहेका बैंकहरू व्यापारिक चहल पहल कम भएसँगै ऋण लगानी डुब्ने अवस्थामा पुगेका हुन्। आर्थिक गतिविधि सुस्ताएपछि चरिकोट बजारमा केही निश्चित बाहेकका व्यापारीको आर्थिक अवस्था खस्किएको छ।
जसले एउटा उद्देश्य राख्नुभयो तर कर्जाको प्रयोग अर्को उद्देश्यमा गर्नुभयो। त्यो भएपछि व्यापार उहाँको त्यो हिसाबले ब्याङ्कले गरेको लगानीमा व्यापारमा लगानी भएको देखिँदैन। व्यापारमा लगानी नभएपछि त्यो हिसाबको व्यापारबाट उहाँहरूले प्रतिफल पाउनुहुन्न। प्रतिफल नपाएपछि ब्याङ्कको कर्जा नियमन गर्न, नियमित गराउन उहाँहरूलाई अप्ठ्यारो पर्ने हो। त्यसपछि चाहिँ व्यापारीहरू समस्यामा परेको देखिन्छ।
दोलखा सदरमुकाम चरिकोटमा हाल सरकारी तथा निजी क्षेत्रका 2 दर्जन बैंक सञ्चालनमा छन्। अधिकांश बैंकले कृषि, व्यापार, उद्योग, होटल र सवारी साधनमा लगानी गरेका छन्। सबैभन्दा बढी व्यापार कर्जा र सवारी साधन कर्जा प्रवाह भएको तथ्याङ्क छ। तर ऋणीहरूले समयमा सामा ब्याज सहितको किस्ता नबुझाउँदा बैंकको लगानी नै जोखिममा परेको छ।
विगतको तुलनामा अहिले घर जग्गाको कारोबारमा एकदमै मन्दी आएको छ र यो सो मन्दी सँगसँगै बैंकले विगतमा गरेको र भविष्यमा गरेको कर्जाहरूको धितोको मूल्याङ्कनमा ह्रास आएको कारणले भविष्यमा हुने लगानी र विगतमा भएका लगानी जोखिममा रहने सम्भावना रहेको छ।
गाउँ गाउँमा चाहिँ सबै सेवा सुविधा उतातिर हुने भयो, मान्छेको फ्लो उतातिर अलि रोकेछ। र अर्को कुरा कस्तो भने भूकम्पको कारणले गर्दा चाहिँ मान्छेले ऋण लिएर चाहिँ आफ्नो घर बनाउने भएको हुनाले चाहिँ उहाँहरूको चाहिँ कस्तो भने पहिला सुरु चाहिँ ऋणै त्यो व्यक्तिगत ऋणै तिर्नलाई चाहिँ उहाँको पैसा खर्च भइरहेछ। अर्को कुरा चाहिँ अब व्यापार व्यवसाय खस्को हुनाले चाहिँ अब किस्ताहरूमा रेगुलर चाहिँ अलि नभएको हो कि भनेर हामी सबै चरिकोटका ब्याङ्कहरूले चाहिँ अनुभव गरेको कुरा हो।
चरिकोटमा निजी तथा सरकारी क्षेत्रका एक दर्जन बैंकको ऋण लगानी डुब्ने अवस्थामा पुगेको छ। 400 वटासम्म कर्जा जोखिममा पर्दा 15 करोडभन्दा बढी रकम बजारमा फँसेको छ। प्रत्येक महिनाको मसान्तसम्म सामा ब्याजसहितको किस्ता बैंकमा दाखिला गर्नुपर्ने ग्राहकले 2 वर्षसम्म पनि किस्ता तिरेका छैनन्। सुरुमा कर्जा प्रवाह गर्दा प्रलोभन देखाएर लगानी गर्ने बैंकहरूले जथाभावी ब्याज दर बढाएका छन्।
हिजो व्यवसायीको हात समातेर ल्याएर 8%मा ऋण खुवाउने बैंकहरूले आज व्यवसायीले थाहा पाउँछ कि जस्तो गरेर 16देखि 18% ब्याजदर पुर्याएका छन्। यहाँ ऋणका कारणले बैंक डुब्ने भन्दा पनि बैंकका कारणले ऋणी व्यवसायीहरू डुब्ने खतरा बढेको छ।
मुख्य रूपमा ग्राहकको आर्थिक अवस्था, आम्दानीको नियमित स्रोत लगायतको अध्ययन नै नगरी कम ब्याजको लोभ देखाएर ऋणीलाई आकर्षित गर्नेहरू अहिले सङ्कटमा परेका हुन्। बैंकले धितो राखेको घर जग्गाको मूल्य घट्दै गएपछि आर्थिक गतिविधि थेग्न नसकेर धेरै ऋणी भागेका छन्।
हाम्रो कन्टेक्स्टमा विशेष गरेर बजारमा चाहिँ कतिपय ब्याङ्कहरूमा अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि ब्याङ्कहरूले धितोको विश्लेषण, आम्दानीको विश्लेषणमा गर्नलाई चुकेको कारणले गर्दाखेरि कर्जामा केही समस्या देखिएको हुन सक्छ।
प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाको धनी जिल्ला दोलखा सदरमुकाम चरिकोटको व्यापार व्यवसाय र यसलाई भरथेग गर्ने बैंक तथा वित्तीय संस्थालाई परिरहेको यो सङ्कट व्यवस्थापन भएन भने यसले समग्र दोलखाको आर्थिक विकासमै असर पार्नेछ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट।